यो दिल्लीको संसदमा उठ्नुपर्ने हो। नेपालले भूभाग मिच्यो भनेर यदि प्रधानमन्त्रीले भनेको कुरा भारत सरकारको आपत्ति थियो भने भारत सरकारको संसदले बोल्ने कुरा प्रतिपक्षले किन बोल्छ बार बार? यो हाम्रो घोर आपत्ति छ यसमा। कतै तपाईँहरूको नुन खाएको, विगतका नुन खाएको कुरा यहाँ उठाउनु भएको त होइन। होइन भने यो जुन भाषा बोल्नु भएको छ यो भाषा बन्द होस् सभामुख महोदय।
मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ।
The people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको दाउरा निभेको छैन।
हिन्दू सम्राट सेना यो कस्तो सेना हो? यो नेपाली सेनाको समानान्तर सेना हो या कस्तो खालको सेना हो? यो सेनाको बारेमा सरकारले खोज गरोस् र सेना नामको समूह जे जति छन् तिनीहरूलाई सबैलाई निषेध गरोस् भनेर भन्न चाहन्छु। श्रावण महिनाको 5 गते जानकी मन्दिर अगाडि हाम्रा श्रमदाताहरूमाथि दुर्व्यवहार भयो, त्यहाँ कुटपिट भयो। त्यहाँ त्यसरी चाहिँ गुन्डागर्दी देखाउने व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ कि सरकारको अथवा सरकारी पक्षको पनि संलग्नता छ भने हाम्रो संलग्नता छ भनेर भनिदिनु पर्यो, होइन? We want the answer. होइन भने त्यसरी तपाईँको एउटा नागरिकलाई नेपालमा है तपाईँको कहीँ कतै घुम्न डुल्न निषेध गर्ने तपाईँको चाहिँ छुट कसैलाई छैन। अन्यथा अरू को कसले सेना बनाउन पाउने हो? त्यो सेना बनाउने पाउने सुविधाहरूलाई पनि दिने हो कि त? सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, यो जनताले हामीलाई यहाँ हाम्रो कुरा बोल्नु है भनेर पठाएको कारणले हामी यहाँ बोल्छौँ, कसैको रहर होइन यो। र हामीले बोलेका कुरालाई चाहिँ सरकारले गम्भीर भएर सुन्नुपर्छ, बुझ्नुपर्छ र हामीले भनेका कुराहरूलाई कार्यान्वयन पनि गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। सरकार सफल हुने असफल हुने भन्ने कुरा चाहिँ प्रतिपक्षको कुरा सुन्ने कि नसुन्ने भन्ने कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ, किनभने विगतका अभ्यासहरूले, विगतका परम्परालाई पनि त्यही देखाएको छ। सरकारले प्रतिपक्षको आवाज नसुन्दाखेरि ठिक तरिकाले समस्याहरू समाधान नभएको कारणले त्यस्तो भएको इतिहास छ। त्यो इतिहास नदोहोरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो लिपुलेकमा नाका खोलियो अनि नाकाबाट चाहिँ सञ्चालन भइराखेको छ व्यापार भारत र चीन बीच भन्ने कुराहरू जानकारीमा आएको छ, तर सरकारले चाहिँ यो विषयमा बोलेको छैन। सरकारले बोल्नुपर्छ, हामी चाहन्छौँ सरकारले बोलोस् र के हो त आधिकारिक धारणा नेपाल सरकारको त्यसबारेमा भन्ने कुरा हामी सबैलाई जानकारी होस्। यो ग्यासको सप्लाई अचम्म लाग्छ, नेपाली जनताले त्यत्तिकै निःशुल्क चलाएको त होइन, सबै कुरा काटेर थपेर के के होइन, ट्याक्स त्यहाँनिर फाइदा सबै कुराहरू गरेर चाहिँ तपाईँको किनेर चलाउँछन्। त्यो भेला भएको पैसा चाहिँ कसले लगेर जान्छ? सप्लाई चेन के भएर ब्रेक हुन्छ? सप्लायरलाई पैसा किन पठाउँदैनौँ? त्यो बिचमा कसैले त्यो पैसा चलाइदिन्छ कि क्या हो? यदि चलाइदिन्छ भने सरकारले भन्नु पर्यो यसले चलाउँछ भनेर, होइन भनेदेखि के अरे नेपाली जनताले त पैसा तिरेर चलाएको हुन्छ। अनि पैसा चाहिँ तपाईँको चाहिँ के अरे छ, उठाएको छ, तर उता सप्लायरलाई नपठाएर सप्लायरले नपठाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। यो खालको चलन हो भने तुरुन्त यसको अन्त्य गर्नुपर्छ, किनभने विश्वमा ग्यास उत्पादन हुनै छोडेको भन्ने त होइन होला।
विश्वमा पेट्रोलियम पदार्थ उत्पादन हुनै छोड्यो भन्ने त होइन होला। त्यो बिचमा कहीँ न कहीँ तपाईँको चाहिँ त्यहाँ पैसा पहिलाको त्यो होइन पुरानो चाहिँ बाँकी तिर्नु अनि हामी पैसा के अरे तेल पठाउँछौँ, ग्यास पठाउँछौँ भन्ने खालको स्थिति जस्तो मलाई चाहिँ लाग्छ। यो कुरा के हो, यसलाई चाहिँ नि स्पष्ट पार्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। थुप्रै विषयहरू छन्, अब एउटै विषयमा फोकस भएर बोल्न समय छैन। कहिलेकाहीँ बोल्दाखेरि थुप्रै विषयहरू समेट्नुपर्ने बाध्यता छ। योजनाहरू थुप्रै हामीले चाहिँ नि गर्ने भनेर भनेका छौँ। हामीले पनि थुप्रै योजनाका फाइलहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। मलाई विश्वास छ सरकारले चाँडै नै ठेक्काहरू आह्वान गर्नेछन् र बाटा बनाउनु पर्ने होला, कतै कतै पानीको तपाईँको चाहिँ समस्या समाधान गर्नुपर्ने होला, कहीँ कतै कुलोहरू बनाउनु पर्ने होला। ती कुराहरूलाई गफले होइन, आश्वासनले होइन, कामले सरकारले चाहिँ नि प्रमाणित गरेर देखाउनेछ भन्ने मैले विश्वास लिएको छु। सहकारी पीडितहरूले पैसा पाएका छैनन्, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ सरकारले, होइन? सरकारले को कसले तपाईँको चाहिँ के अरे ठगी गरे हो, ती ठगी गरेका मान्छेहरूको जाजेथाबाट असुलेर तुरुन्त फिर्ता गर्नुपर्छ। माइती घरमा जहिले हजारौँ सङ्ख्यामा पीडितहरू आएर तपाईँको चाहिँ के अरे आन्दोलन गरिराख्नु नपरोस् भन्ने अनुरोध गर्न चाहन्छु। बराह बचत तथा ऋण सहकारी संस्था धरानले अरबौँ रुपियाँ ठगेको छ। एउटा मैले यो विशिष्टीकरण गरेँ, पीडितलाई पैसा फिर्ता गर्नेतर्फ सरकारले ध्यान दियोस्। सुकुम्बासी अव्यवस्थित बसोबासीको बारेमा सरकारले ध्यान दिनुपर्छ। कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ नि धनी पूर्जा वितरण गर्ने भन्ने बारेमा सरकारले तत्काल काम गरोस् भन्ने सुझाव दिन चाहन्छु। 2083 साल यो महिना श्रावण महिनाको 5 गते जानकी मन्दिर अगाडि हाम्रा श्रमदाताहरूमाथि दुर्व्यवहार भयो, त्यहाँ कुटपिट भयो। त्यहाँ त्यसरी चाहिँ गुन्डागर्दी देखाउने व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ कि सरकारको अथवा सरकारी पक्षको पनि संलग्नता छ भने हाम्रो संलग्नता छ भनेर भनिदिनु पर्यो, होइन? We want the answer. होइन भने त्यसरी तपाईँको एउटा नागरिकलाई नेपालमा है तपाईँको कहीँ कतै घुम्न डुल्न निषेध गर्ने तपाईँको चाहिँ छुट कसैलाई छैन। हिन्दू सम्राट सेना यो कस्तो सेना हो? यो नेपाली सेनाको समानान्तर सेना हो या कस्तो खालको सेना हो? यो सेनाको बारेमा सरकारले खोज गरोस् र सेना नामको समूह जे जति छन् तिनीहरूलाई सबैलाई निषेध गरोस् भनेर भन्न चाहन्छु। अन्यथा अरू को कसले सेना बनाउन पाउने हो? त्यो सेना बनाउने पाउने सुविधाहरूलाई पनि दिने हो कि त? होइन भने त्यो अनुमति कसैलाई हुँदैन, त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ। अब जातीय छुवाछुत कहिले यो देशमा अन्त्य हुने हो, अझै पनि कोठा पाइनौँ भनेर माइती घरमा रोइराखेको देखिन्छ। मधेसमा त्यहाँका दलितहरूले धारामा जानै पाउँदैनौँ, हामी त कसरी पानी खाने भनेर चाहिँ नि रोइराखेको कुरा पनि हामीलाई बोध भएको छ। त्यसतर्फ पनि सरकारले ध्यान दियोस् र यो जातीय छुवाछुत र विभेदको अन्त्य गर्नुपर्छ। युवाहरूले आत्मदाह गर्न थाले, त्यसको मतलब हामीले युवाहरूलाई आशा दिन सकेनौँ, हामीले आशा दिन सकेनौँ, विश्वास दिन सकेनौँ है। हामीले चाहिँ नि बाँच्ने कारण, the reason of living दिन सकेनौँ युवालाई। त्यसो भएको कारणले गर्दाखेरि सरकारले श्रम, उत्पादन, औद्योगिकरण, रोजगारी अवसरतर्फ चाहिँ ध्यान दियोस् भन्ने सुझाव म दिन चाहन्छु।
झा, समय 9 मिनट। त्यसपछि माननीय सन्दीप राणा।
सभामुख महोदय, लोकतान्त्रिक राज्यको लागि र अहिलेको सबै परिस्थिति हेर्दै गर्दाखेरि मूल मन्त्र के आवश्यक छ राज्य प्रणालीमा, राज्य सञ्चालनमा र संविधान र लोकतन्त्रको संरक्षणमा के मूल मन्त्र आवश्यक छ भनेर हेर्दाखेरि मलाई के लाग्छ भने राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वास, यो दुईटा कुरा लक्षित मूल मन्त्र राखेर हामीले आफ्नो राज्य सञ्चालन र सबै पद्धतिहरूलाई, सबै कुराहरूलाई त्यसमा केन्द्रित गर्यो भने अलि हामी केही हासिल गर्न सक्छौँ। अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन। यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को को हो त, कस कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नित विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तिनै असुरक्षित छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार गरिन्छ? कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच भन्ने ठुलो प्रश्न सोध्दैछन् हामीलाई। किन असन्तुलन छ तिमीहरूबाट, त्यो व्यवहार किन सन्तुलित छैन भनेर। यो डिस्पोजेबल इन्कम मधेसमा एकदमै हाई छ, खर्च लायकको आम्दानी, र खर्च लायकको आम्दानीलाई हामीले जबसम्म फर्मल इकोनोमीमा ल्याउन सक्दैनौँ, त्यो समाजमा ड्रग्स, त्यो समाजमा मदिरा लगायत अरू खर्चहरू धेरै देखिन्छ। त्यो मधेसमा देखिएको छ। जसरी अहिले यो चिट्ठा दिएर ट्याक्सको बिलको इन्भोइसको प्र्याक्टिसेसहरूलाई इन्करेज गर्नको लागि अर्थ मन्त्रालयबाट प्रयास भएको छ, त्यसरी नै रेमिटेन्सलाई पनि फर्मल इकोनोमीमा ल्याउनको लागि जुन 2006-7 ताका बङ्गलादेशले क्यासब्याक अफर गरेको थियो, त्यो अफरहरू हामी कहाँ पनि गरोस्। त्यसैले गर्दा डिस्पोजेबल इन्कम, खर्च लागेको आम्दानी कम होस् र फर्मल इकोनोमीमा धेरै आएपछि समाज धनी हुनु जति आवश्यक छ, त्यसमा संस्कार र सभ्यता पनि, सिभिलाइजेसन पनि त्यतिकै आवश्यक हुन्छ। यदि समाजमा पैसा धेरै भयो तर सभ्यता छैन भने त्यो जोखिम भोलि गएर हरेक नेतृत्वले हेर्नुपर्छ। र अर्को के भन्छ भने जुन देश अन्डर डेभलप छ, अविकसित छ, त्यो देशमा हरेक जनताको आशा राजनीतिज्ञसँग हुन्छ, नेतृत्वसँग हुन्छ, ऊ पिपल्स पर्सन हुनुपर्छ। अमेरिका, बेलायत, फ्रान्स, जापान जस्तो डेभलप कन्ट्रीमा पोलिटिसियनलाई नचिनेर पनि दैनिकी सामान्य रहन सक्छ, तर हामी जस्तो देशमा यदि राजनीतिज्ञलाई चिन्दैन भने दैनिकी सामान्य हुँदैन। त्यो कमजोर राज्यको एउटा सूचक हो। त्यसैले गर्दा यो कमजोर राज्यमा यदि सामाजिक न्याय, सामाजिक सन्तुलन, दिगो विकास, लोकतन्त्र, यो सबै कुराहरू छैन, सन्तुलित छैन भने त्यो कमजोर राज्यको सूचक हो। त्यसैले गर्दा the people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ। हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। त्यसैले गर्दाखेरि यो राज्य यदि सन्तुलित हुँदैन र हामीले सबै सन्तुलित समुन्नत विकास गर्न सक्दैनौँ भने यो राजनीतिक उपलब्धिहरू। र अर्को प्रवासको कुरा गरौँ न। प्रवासको कुरा गर्दै गर्दा म पोखरन 1998 को इन्डियाको परमाणु परीक्षण हुँदै गर्दाखेरि त्यसपछि अन्तर्राष्ट्रिय जगतले इन्डियामा लगाएको आर्थिक नाकाबन्दी, त्यसपछि आर्थिक रूपमा एकदमै असुरक्षित भयो इन्डिया। त्यो बेलामा त्यहाँको सेन्ट्रल ब्याङ्कले बोन्ड निकाल्यो र त्यो बोन्ड 4.8 बिलियन, 480 करोड चाहिँ एनआरआईले किनिदियो। त्यसपछि त्यहाँको एनआरआईले कसरी देशलाई थेग्न सक्छ भन्ने देखियो। हाम्रो प्रवास पनि निकै सबल भइसकेको छ। राज्यले अहिले पनि नेपालीहरू त्यहाँ कामदार नै छन् भन्ने सोच्छन्, तर भर्खरै अमेरिका यात्रामा मैले केही नेपाली भेटेँ जसको प्राइभेट जेट छ, जहाज छ, नेपालीहरू त्यहाँ पुगिसक्यो। अब उहाँहरूलाई welcome गर्नु पर्यो, अलि वार्म हुनु पर्यो उहाँहरूप्रति। नागरिकताको इस्यु, भिसाको इस्यु, इन्भेस्टमेन्टको इस्यु, स्टक मार्केटको इस्यु, यो सबैमा हामी अलि प्रवासी नेपालीप्रति वेलकमिङ भयो भने हाम्रो एनुअल जिडिपी जति छ त्यसको 3 टाइम्स उहाँहरूसँग फन्ड छ, इन्भेस्टमेन्टको क्यापेसिटी छ। त्यसमा म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा निजी क्षेत्र, निजी क्षेत्र त्रसित छ। प्रहरी देखेपछि म सुरक्षित छु भन्ने सोच्नुपर्ने नागरिकहरू प्रहरी देखेर तर्सिन्छन्, कुन बेला धरपकड गर्ला, कुन बेला मेरो घरमा छापा मार्ला भनेर। त्यसैले गर्दा निजी क्षेत्रलाई आत्मविश्वास दिनुहोस् न, भएको पैसा खर्च गर्न दिनुहोस्, ब्याङ्कमा भएको पैसा लगानी गर्न दिनुहोस्, त्यो वातावरण दिनुहोस्, त्यो आवश्यक छ। अर्थ मन्त्रालयबाट केही प्रयासहरू भइराखेको छ, तर त्यो प्रयास पेपरमा मात्र देखिएको छ, व्यवहारमा देखिएको छैन। त्यसैले गर्दा लोकतन्त्र, सन्तुलित विकास सबै चिजको लागि मधेस, प्रवास र निजी क्षेत्र, यो तीनवटालाई एउटा साझेदारको रूपमा लिएर सरकारको तर्फबाट राज्यप्रतिको भरोसा, राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र राखेर प्रयासहरू गरियोस्। धन्यवाद।
माननीय सुरेन्द्र चौधरी समय 4 मिनट, त्यसपछि माननीय स्मृति सेन्चुरी।
सभामुख महोदय, म आज जुन विषयमा बोल्न गइरहेको छु खासमा बोल्ने मन थिएन, तर यो विगत 2 महिनादेखि जसरी सत्तापक्षका बेन्चहरू र प्रतिपक्ष बेन्चभित्र जुन किसिमले प्रधानमन्त्रीको एउटा अभिव्यक्तिलाई लिएर दुई दुई महिनासम्म संसदलाई अवरुद्ध गर्ने र आक्षेपहरू लगाउने भइसकेपछि मलाई केही कुरा राख्न मन लाग्यो। पहिलो कुरा म के भन्न चाहन्छु भने त्यो प्रधानमन्त्रीजीको अभिव्यक्तिको कुरालाई लिएर उहाँहरूले हामीलाई दुईटा शब्दमा सत्तापक्षको बेन्चमाथि आक्षेप लाउनु भएको छ। त्यो मलाई लाग्छ अत्यन्त सेन्सिटिभ कुराहरू हुन्। निरन्तर त्यही कुरा संसदभित्र उठाइराख्दाखेरि त्यसले राष्ट्रलाई, देशलाई, राज्यलाई के फाइदा गर्छ भन्ने एकपटक सोचौँ। परराष्ट्र मन्त्रीजीले आएर यहाँ भनी पनि सक्नु भएको छ, त्यो स्टेट लेभलमा भएको इन्क्रोचमेन्टको कुरै होइन, त्यो क्रस बोर्डर इस्युहरू हो, त्यो सधैँ भइरहेको छ, निरन्तर समाधान पनि भइरहेको छ। त्यति भनेर संसदमा दिइसकेपछि पनि त्यही कुरालाई निरन्तर गरिराख्नु भएको छ। त्यतिले नपुगिकन उहाँहरूले तपाईँहरू राष्ट्रवादी हो कि होइन भन्नुहुन्छ।
तपाईहरुको सार्वभौमिकता के हो भन्नुहुन्छ। सभामुख महोदय, म भन्न चाहन्छु, जुन कुरालाई मेजर गर्न सकिँदैन त्यो कुरामा प्रश्न नगर्नुहोस्। तपाईले देख्नु भएको छ कहिले राष्ट्रवाद, देशभक्ति, त्यसको रङ्ग कस्तो छ, त्यसको आकार कस्तो हुन्छ, या सार्वभौमिकताको रङ्ग कस्तो हुन्छ देख्नु भएको छ? जुन कुरा मेजर गर्न सकिँदैन त्यो एकैचोटि प्रहार गर्नु हुँदैन। यो मेरो निवेदन हो सभामुख महोदय, यस्तो कुराहरू संसदमा नउठाइयोस्। यो आपसी समझदारीमा दुईटा पक्ष बीचमा बसेर कुनै छ भने कन्फ्युजन मेटाइयोस्। र प्रतिपक्षले एउटा अत्यन्त गम्भीर कुरा उठाइरहेछ कि प्रधानमन्त्रीजीले नेपालले पनि भूभाग मिचिएको छ भनेर तपाईहरुले हाम्रो सार्वभौमिकता खोइ भन्नुहुन्छ। यो शब्द तपाईहरुले कसको लागि बोलिराख्नु भएको छ? हाम्रो प्रश्न छ सभामुख महोदय। यो दिल्लीको संसदमा उठ्नुपर्ने हो। नेपालले भूभाग मिच्यो भनेर यदि प्रधानमन्त्रीले भनेको कुरा भारत सरकारको आपत्ति थियो भने भारत सरकारको संसदले बोल्ने कुरा प्रतिपक्षले किन बोल्छ बार बार? यो हाम्रो घोर आपत्ति छ यसमा। कतै तपाईँहरूको नुन खाएको, विगतका नुन खाएको कुरा यहाँ उठाउनु भएको त होइन। होइन भने यो जुन भाषा बोल्नु भएको छ यो भाषा बन्द होस् सभामुख महोदय। यसले देशलाई, राज्यलाई, सरकार कसैलाई पनि हित गर्दैन। त्यसकारणले म भन्न चाहन्छु। र दोस्रो कुरा अन्तिममा मेरो भनाइ के हो भने यो कार्यपालिका र व्यवस्थापिका छ, यसमा यसका आफ्नै आदर्श सम्बन्धका मूल्य मान्यताहरू छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण आदर्श सम्बन्ध जुन हामीले सरकार र संसद भन्छौँ, आपसी जवाबदेहिता हो। संसद सरकारप्रति जवाबदेही हुने हो र सरकार संसदप्रति। यो कुरा चाहिँ म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेको अवस्था जुन सरकार र संसद बीचमा जुन अवस्था सिर्जना भएको छ, यो भनेको बिटिङ अ डेड होर्स, मरेको घोडालाई लात्ती हिर्का जस्तो अवस्था आउनु चाहिँ दुःखद हो सभामुख महोदय। र म फेरि पुनः आग्रह गर्छु, यो अब देशभक्तिमाथिको कुरा, राष्ट्रभक्तिको कुरा आदि कुरा जुन कुरा हाम्रोमा के छ, रगतमा के छ, मेजर गर्न सकिन्न भने त्यो कुरा आरोप न।
माननीयजी किन उठ्नु भएको? मान्यज्यूहरू बस्नु, निष्कल राईलाई सोधिरहेको छु त। कुन नियमको 21 को? माइक दिनु न, छोटोमा बनाइ राख्नु।
सम्माननीय सभामुख महोदय, सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई हामी सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन। राष्ट्रमन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नु भएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनि पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रियताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।